फाइनली गाइस, आज पनि फेरि म दोहातर्फको लागि एउटा न्यू ट्राभल भ्लग बनाउँदैछु। आशा छ भ्लगलाई पुरै हेर्नुहोला। आज भने म रसलाफानदेखि दोहातर्फ जाँदैछु र यहाँ दोहातिर जाने क्रममा एउटा सानो रोड ट्राभल भिडियो बनाऊ भनेर मनमा पनि आयो र हेर्न सक्नुहुनेछ तपाईँहरूले यहाँनिर एकदमै रमाइलो छ ठाउँ भन्दा पनि घमाइलो छ। जता हेरे पनि बालुवै बालुवा, मरुभूमि मरुभूमि छ। र तपाईँहरूको माझ म दोहाको केही रमाइला भ्यूहरू देखाउने कोसिस गरेको छु र विशेष गरी दोहा कतारको। अहिले भने म समाल रोडमा छु र यो समाल रोड पर्छ। तपाईँहरू कतारमा रहने हुने साथीहरूलाई चाहिँ पक्कै नै थाहा छ। विशेष गरी नआएकोलाई त के थाहा हुन्छ र होइन कहाँ हो भनेर। यहाँनिर बाटो एकदमै ठुलो छ। यता हेऱ्यो भने मरुभूमि छ होइन, यता 7 ट्र्याक छ। यो यताको भनौँ न, यो चाहिँ ट्रक हिँड्ने बाटो र एकदमै यहाँनिर गाडीहरू गुडिरहेको छन्। एकदमै यहाँनिर बाटो चाहिँ धेरै राम्रो बनाएको छ कतारमा। त्यहाँ आर्मीको गाडी पनि हिँडिरहेको छ र यतिखेर चाहिँ सलुवा रोडतर्फ र यतिखेर भने म एयरपोर्टतर्फ आइसकेको छु। र विशेष गरी यहाँ बस मभन्दा अगाडि चाहिँ बस दौडिरहेको छ। रुल्सहरू पनि त्यहाँ देखेको हुन्छ र यहाँ निकै ठुलो ब्रिज आउन थाल्यो र ब्रिज हेर्न सक्नुहुनेछ तपाईँहरूले। ब्रिज एउटा छैन, त्यहाँ धेरै ब्रिजहरू छन्। डेभलप भनेको यसरी हुनुपर्छ। हाम्रो नेपालमा चाहिँ अब धेरैजना अब मन्त्री चेन्ज हुने यस्ता कुरोहरू भइरहेको छ र यसरी हेर्नुहोस्, यहाँनिर कतारमा चाहिँ धेरै विकासहरू चाहिँ राम्रो भएको छ, डेभलप धेरै राम्रो छ। हाम्रो नेपालमा पनि यस्तै भइदियो हुन्थ्यो भन्ने हाम्रो धेरैजनाको चाहना हो। र के गर्ने, सबै नेपालीको हो हुँदैन। यहाँनिर नेता चेन्ज हुने, मन्त्री चेन्ज हुने, गृहमन्त्री चेन्ज हुने, यो खालको चाहिँ ऊ चाहिँ भएको छ। र यहाँ हेर्न सक्नुहुन्छ ब्रिज। अब तपाईँहरूले ब्रिज हेर्नुहोस्, एउटा छैन यहाँनिर, 1 2 3 4 5, अझै माथिदेखि तल अन्डरग्राउन्ड, त्यही पनि एकदम समूह ठाउँमा बनाएको। ल हेर्नुहोस् त साथीहरू, यसरी चाहिँ डेभलप भएपछि कति राम्रो हुने थियो हाम्रो देशमा। तर खै डेभलप हुँदैन, गाह्रो छ नेपालमा चाहिँ। बाढी पहिरो सँगसँगै अहिले बनायो अर्को साल बाटो हुँदैन, यस्तो खालको भएको छ। अब भने भिडियोको लास्ट लास्ट आएको छु। सबैजनालाई